अहिले चाहिँ म चाहिँ यहाँ कलेजमा छु, त्रिचन्द्र मल्टिपोर्ट क्याम्पसमा। बिहानै आएको आउनु चाहिँ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ कलेज चाहिँ अलिकति माहौल चाहिँ तातिरहेको छ, किनभने अब चैत्र 5 गते चाहिँ सोभिएको निर्वाचन हुने र चुनाव होइन, त्यही भएर चाहिँ आज चाहिँ मतदाता नामावली त्यो प्रकाशित भएर अब क्यान्डिडेटहरू चाहिँ सेलेक्ट गर्ने रे भनेर चाहिँ क्यान्डिडेटहरूको लिस्ट निकाल्न लाग्छ। त्यही भएर चाहिँ अति भिड छ कलेज चाहिँ। अनि यता चाहिँ सुजाता र हाम्रो दुईजना छन्,
मेरो लिस्टमा नामै आएन, म उठ्ने भनेको झन् निर्वाचन।
ऊ पनि क्यान्डिडेट हुने रे होइन। नाम हेर्न गएको थिएँ माथि त्यो उसमा भोटर लिस्टमा, त्यसमा पनि नाम छैन रहेछ। I think अब चाहिँ I think उस गर्नुपर्छ होला, त्यो एडमिसनको स्लिप हुन्छ, त्यही देखाएर चाहिँ भोट दिन मिल्छ कि मिल्दैन त्यो सोध्नुपर्छ, अनि मात्र थाहा हुन्छ भोट दिन मिल्छ कि मिल्दैन। चैत्र 5 गते अब त्यसको लागि चाहिँ केटाहरू चाहिँ पुरा तयार गरिरहेको छ कि अस्तितिरदेखि। अब को को जित्छ हेरौँ होइन, जितेपछि के के हुँदो रहेछ बिस्तारै हेर्दै गर्नुपर्छ। क्लासहरू पनि त्यस्तै हो। क्लास चाहिँ हाम्रो चाहिँ सकिसक्यो, क्लास सकेर अब चुनावको लागि मात्र हो, सबै यताउति आइरहेको होइन। त्यही चट्टे लगाएर एकछिन म यतातिरको देखाइदिन्छु ल। अहिले चाहिँ म चाहिँ ठ्याक्क कलेजको हस्टेलमा बस्ने छाडेर चाहिँ अहिले चाहिँ म ठ्याक्क सिंहदरबार अगाडितिर गइरहेको छु। किन भन्दा मैले चाहिँ एउटा दामी उस आइरहेको छ क्या, मैले अस्ति केटाहरूको उसमा देखाएको थिएँ पोस्टमा, त्यहाँबाट चाहिँ एउटा दामी भ्यू देख्दो रहेछ, त्यहाँबाट ट्राई गरौँ। आज चाहिँ खासै वेदर चाहिँ ठिक छैन, पानी पर्ला पर्ला जस्तो भएछ, हुच्छु हुच्छु भन्दा पनि बादल लगाइरहेको छ, कालो बादल होइन। अनि मैले चाहिँ बेलुका बेलुकातिर देखाएको थिएँ, यस्तो दामी भ्यू आउँदो रहेछ त्यहाँबाट ठ्याक्क सनसेटको टाइमतिर होइन। अहिले चाहिँ म चाहिँ 1080p 30 FPS try गरिरहेको छु, कस्तो आउँदो रहेछ। यति यति मात्र देखिरह होला होइन, त्यही त 18 mmको लेन्स कामै छैन कि 10 mm अथवा वाइड एङ्गलको लेन्स भएको भए चाहिँ दामी हुन्थ्यो। त्यो धरेर चाहिँ यता पछाडि छ, अनि त्यहाँको चाहिँ सिंहदरबार अगाडिबाट चाहिँ दामी देखिन्छ भनेर सुनेको छु। त्यहाँबाट जाउँ र फोटो खिच्न ट्राई गरौँ कस्तो आउँदो रहेछ। तपाईँको भाइ सिकिरहेको छु नि त, ल है अगाडि जाउँ। अनि त्यसपछि सक्क लाएर फोटो हान्नु है त। ल अघि चाहिँ म उता साइडबाट गएको थिएँ होइन, उता साइडबाट चाहिँ एउटा दुइटा खिचेँ, तर उताबाट अलिकति महँगो आउँदो रहेछ, त्यही भएर चाहिँ ठ्याक्कै यता आएको, यताबाट दामी देख्दो रहेछ। स्ट्रेट हुन्छ नि त यो बाटोसँग एकदम स्ट्रेटमा, अनि ठ्याक्क धरेर पनि देखिँदो रहेछ। त्यो झाडीहरूले, झाडी भन्दा पनि त्यो भद्रकालीको रुख छ नि, त्यो रुखहरूले त्यो अलिकति छेक्दो रहेछ र साइडमा टक्क देख्दो रहेछ होइन। त्यही भएर यति बेला चाहिँ I think sunset भएको भए चाहिँ सनसेटको गोल्डन आवर होइन बबाल देख्थ्यो मर्निङमा अथवा बेलुका चाहिँ दामी देख्थ्यो होला। तर अहिले चाहिँ वेदरले पनि साथ दिएको छैन, केले पनि साथ दिएको छैन, त्यही भएर चाहिँ गान्डु देखिरहेको छ। पछाडि हेर न पुरा सेतो न सेतो देखिरहेको छ होइन। त्यही हो, अब अगाडि जाउँ, अगाडिबाट कता कता पुगिन्छ, एउटा दुईवटा फोटो खिच्दै जाने त। अनि ल है त अगाडि जाउँ, यहाँको चाहिँ सक्यो अब यहाँको कार्यक्रम। ल स्याटा होइन न यार, मैले दिउँसो चलाएँ केटाहरूले चलायो कि थाहै भएन मलाई, क्यामेरा दिउँसो चलाएको छ होइन। चार्जै छैन रहेछ कि, चार्जै थोरै रहेछ। अब हुन त 10-12वटा फोटो अथवा 20-25वटा फोटो त मजाले आउँछ, तर म खिच्दिनँ होला, अब सिधै घर जान्छु। आज अलिकति थाक्न पनि थाकिरहेको छु। बिहानै आएको थिएँ, बिहान आएर लगभग 2-3 घन्टा कलेजमा बसेँ। कलेजमा बसेर चाहिँ त्यही चुनावी माहौल त छ नि अहिले स्वर्गीयको चुनावको, त्यसकै लागि केटाहरूलाई के के चाहियो के के भनिरहेको थिएँ होइन, त्यसै लागि प्रिपरेसनको कामहरू गरेँ। अनि त्यही भएर मेरो पनि एउटा दुइटा काम थियो कलेजमा, फर्महरू सबमिट गर्नु थियो होइन। आइडी कार्ड हराएको छ नि त, अस्ति भ्यालेन्टाइन डेको दिन आइडी कार्ड हराएको, बल्ल सबमिट गरेको छ। अब लगभग 1-2 हप्तामा आउँछ अरे भन्छ अब नयाँ आइडी कार्ड। यस्तै हो सरकारी कलेजमा होइन, 1-2 हप्तामा आउँछ अरे। अब त्यो आइडी कार्ड आएपछि बल्ल मात्र अलिकति रिल्याक्स फिल हुन्छ कि हुन्छ नि। आजभोलि आइडी कार्ड नभएपछि चाहिँ जता गयो नि हुन्छ नि डबल पैसा लगाइरहेको छ, त्यही भएर चाहिँ गाह्रो छ यार। त्यही भएर अब आइडी कार्ड आउँछ, त्यो काम पनि सकाइदिएँ, अब जानु है त घरतिर। आज धेरै नआउँछ, भोक पनि लाग्न थाल्यो कि भइसक्यो मलाई। ल गएँ। च्यातेरीको साइलेरीमा, च्यातेरीको साइलेरीमा।